साथीहरू, आफ्नो जीवनमा यदि कुनै पनि मान्छे तपाईसँग चिडिएको छ, तपाईसँग पाकेको छ, तपाईसँग एकदम रिसाएको छ अथवा चाहिँ त्यो मान्छे तपाईसँग बोल्नै नपरे हुन्छ जस्तो गरेको छ भने तपाईले त्यो मान्छेलाई गाली गलोजदेखि लिएर सम्झाउन नउत्रिनु होला। उचित समयको पर्खाइमा बस्नुहोला, धैर्य धारण गर्नुहोला। त्यो मान्छे उचित समय आएपछि आफसे आफ तपाईँको जीवनबाट हटेर जानेछ। जसरी जङ्गलमा रहेका हरिया वृक्षहरूको पहेँला पातहरू जब पातहरू पाक्छ नि, त्यसपछि त्यो माटोमा खस्ने गर्छ, माटोमा कुहिने गर्छ। त्यो चाहेर पनि वृक्षमा बस्न सक्दैन। त्यसरी नै तपाईसँग चिडिएको, तपाईसँग पाकेको, वाक्क दिक्क भएको मान्छे तपाईँको जीवनबाट आफसे आफ हटेर जानेछ। जसरी वृक्षमा लागेको फल जब एकचोटि पाक्छ, त्यो चाहेर पनि वृक्षमा बस्न सक्दैन। त्यसै कारणले गर्दाखेरि त्यो भुइँमा झर्छ। त्यही भएर तपाईँहरू उचित समयको प्रतीक्षा मात्र गर्नुहोला।